गर्दैछु।
सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोक सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि, म बोल्न सकिराखेको छैन। उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु, स्वर्गमा बास होस्।
यति बेला हामी बाल गायक सचिन परियारको अन्तिम बिदाईका लागि पशुपति आर्यघाटमा आएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष रिता थापा दिदी पनि भर्खरै श्रद्धा सुमन व्यक्त गर्न आउनुभएको छ। दिदी, कसरी सम्झनुहुन्छ आज बाल गायक सचिन परियारको असाध्यै दुःखद खबर बाहिरियो? यति बेला हामी अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा छौँ।
धेरै धेरै दुःख लागिराखेको छ। हामीले एउटा बाल प्रतिभा गुमाएका छौँ। हाम्रो लोकसङ्गीतको क्षेत्रमा धेरै योगदान पुर्याउन सक्ने एउटा कलाकार गुमाएका छौँ। अबोध चेतनामा पनि लोकसङ्गीतले बास गरेको एउटा प्रतिभा हुनुहुन्थ्यो। दोहोरी पनि गाउनुहुन्थ्यो, कति मिठो स्वर थियो उहाँको, उहाँको बोली चाली, उहाँको शैली कलाकार हुने खालको थियो। आज हामीले यस्तो दुःखद घडी भोग्न परिराखेको छ। उहाँको अल्पायुमै उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्छु र भन्छौँ नि हामीले जुनी जुनी सातै जुनी भन्ने पनि सुन्छौँ। अर्को जुनी यदि पाएछ भने लोकगीत गाउने, दोहोरी गाउने कलाकार भएर यही धरतीमा जन्म लिनुहोस्, वैकुण्ठ बास होस् बाबु सचिनको। एकदमै दुखी छु म, धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म हतार हतार उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपति आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग मेरो भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। अन्तिम बिदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोक सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि, म बोल्न सकिराखेको छैन। उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु, स्वर्गमा बास होस्। परिवारजनमा हार्दिक समवेदना छ मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
हस्, धन्यवाद।
जस्तो रिता म्याम, जस्तो अब सचिनलाई चाहिँ यतिखेर भनौँ न उनकै परिवारकै कारणले गर्दा यो अवस्थामा पुग्नु परेको भन्दै आएका छन् होइन सबै दर्शकहरूले पनि। हजुरले कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुभएको छ यो कुरालाई चाहिँ?
यो दैवको लीला हो, जन्मसँगै मृत्यु पनि सँगै लिएर आएको हुन्छ। अब परिवारको कारणले भन्दा पनि उहाँ पहिला पनि अस्वस्थै हुनुहुन्थ्यो, किनभने उमेर अनुसारको उहाँको शारीरिक बनावट पनि कमजोर कमजोर अवस्था नै हो उहाँको। अनि उमेर अनुसार उहाँको शरीर पनि भनौँ न, शरीर अथवा मस्तिष्क अथवा हरेक उमेर अनुसार चाहिँ बढेको थिएन र उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो, स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो, प्रतिभाका हिसाबले चाहिँ उहाँ बलियो हुनुहुन्थ्यो र लोकसङ्गीतको क्षेत्रमा चाहिँ उहाँले नाम कमाइराख्नु भएको थियो। परिवारतिर चाहिँ अब उहाँको चाहिँ बाबा आमा अलिकति छिन्न भिन्न अवस्था चाहिँ अब सामाजिक सञ्जालमै हामीले देखेकै कुराहरू हो। परिवारकै कारणले त भन्न मिल्दैन, स्वास्थ्यको कारणले। अब आफ्नो बाबुआमालाई आफ्नो सन्तानको माया त हुन्छ, उहाँहरूले हुर्काइराख्नु त भएको थियो, सम्हालिराख्नु त भएको थियो, केही कमी कमजोरीहरू त होला, सामाजिक सञ्जालमा देखेका छौँ हामीले। तर अब मृत्यु नै चाहिँ परिवारको कारणले भन्न चाहिँ अलि मिल्दैन कि जस्तो पनि लाग्छ, स्वास्थ्यकै कारणले
हस्, धन्यवाद। हस्,
Thank you.
गर्दैछु।
सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोकल सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि, म बोल्न सकिराखेको छैन, उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु, स्वर्गमा बास होस्।
यति बेला हामी बाल गायक सचिन परियारको अन्तिम बिदाईका लागि पशुपति आर्यघाटमा आएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष रिता थापा दिदी पनि भर्खरै श्रद्धा सुमन व्यक्त गर्न आउनुभएको छ। दिदी, कसरी सम्झनुहुन्छ आज बाल गायक सचिन परियारको असाध्यै दुःखद खबर बाहिर? यति बेला हामी अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा छौँ।
धेरै धेरै दुःख लागिराखेको छ। हामीले एउटा बाल प्रतिभा गुमाएका छौँ। हाम्रो लोकसङ्गीतको क्षेत्रमा धेरै योगदान पुर्याउन सक्ने एउटा कलाकार गुमाएका छौँ। अबोध चेतनामा पनि लोकसङ्गीतले बास गरेको एउटा प्रतिभा हुनुहुन्थ्यो। दोहोरी पनि गाउनुहुन्थ्यो, कति मिठो स्वर थियो उहाँको, उहाँको बोली चाली, उहाँको शैली कलाकार हुने खालको थियो। आज हामीले यस्तो दुःखद घडी भोग्न परिराखेको छ। उहाँको अल्पायुमै उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्छु र भन्छौँ नि हामीले जुनी जुनी सातै जुनी भन्ने पनि सुन्छौँ। अर्को जुनी यदि पाएछ भने लोकगीत गाउने, दोहोरी गाउने कलाकार भएर यही धरतीमा जन्म लिनुहोस्, वैकुण्ठ बास होस् बाबु सचिनको। एकदमै दुखी छु म, धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म हतार हतार उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपति आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग मेरो भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। अन्तिम बिदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोकल सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि, म बोल्न सकिराखेको छैन, उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु, स्वर्गमा बास होस्। परिवारजनमा हार्दिक समवेदना छ मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
हस्, धन्यवाद।
जस्तो रिता म्याम, जस्तो अब सचिनलाई चाहिँ यतिखेर भनौँ न उनकै परिवारकै कारणले गर्दा यो अवस्थामा पुग्नु परेको भन्दै आएका छन् होइन सबै दर्शकहरूले पनि, हजुरले कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुभएको छ यो कुरालाई चाहिँ?
यो दैवको लीला हो, जन्मसँगै मृत्यु पनि सँगै लिएर आएको हुन्छ। अब परिवारको कारणले भन्दा पनि उहाँ पहिला पनि अस्वस्थै हुनुहुन्थ्यो, किनभने उमेर अनुसारको उहाँको शारीरिक बनावट पनि कमजोर कमजोर अवस्था नै हो उहाँको।
अनि उमेर अनुसार उहाँको शरीर पनि भनौँ न शरीर अथवा मस्तिष्क अथवा हरेक उमेर अनुसार चाहिँ बढेको थिएन र उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो, स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो, प्रतिभाका हिसाबले चाहिँ उहाँ बलियो हुनुहुन्थ्यो र लोकसङ्गीतको क्षेत्रमा चाहिँ उहाँले नाम कमाइराख्नु भएको थियो। परिवारतिर चाहिँ अब उहाँको चाहिँ बाबा आमा अलिकति छिन्न भिन्न अवस्था चाहिँ अब सामाजिक सञ्जालमै हामीले देखेकै कुराहरू हो। परिवारकै कारणले त भन्न मिल्दैन, स्वास्थ्यको कारणले अब आफ्नो बाबुआमालाई आफ्नो सन्तानको माया त हुन्छ, उहाँहरूले हुर्काइराख्नु त भएको थियो, सम्हालिराख्नु त भएको थियो, केही कमी कमजोरीहरू त होला, सामाजिक सञ्जालमा देखेका छौँ हामीले। तर अब मृत्यु नै चाहिँ परिवारको कारणले भन्न चाहिँ अलि मिल्दैन कि जस्तो पनि लाग्छ, स्वास्थ्यकै कारणले।
हस्, धन्यवाद दिदी। हस्।
Thank you.